साथीहरू कस्तो भइरहेछ?
आनन्द आइरहेछ दिपेन सर, मार्केट झरेको देखेर बहुत आनन्द लिइरहेको छु।
मजा आइरहेछ दाइ।
मजाले किन्ने समय हो नि, किन्ने समय हो नि यार साथीहरू, किन्ने समय।
म त माथि माथि किनेँ सर, अब अलिक तल आएपछि किन्ने हो सर, 1150-60मा एनएफएस।
चित्त कसैसँग हुनु। अब कहाँ योभन्दा तल आउँछ? अब त योभन्दा तल त बस रामको नाममा मात्र आउँछ सस्तोमा।
त्यसै भने होइन सर, यो जिएफसिएल खोइ त आज अनि फेरि के हो यो नेगेटिभ सर्किट?
हो सर, जिएफसिएल
दिपेन सरले यही भन्नु लागेको हप्ता भइसक्यो।
सबैमा अहिले बाइङ आउँछ, चिन्ता नलिनुहोस्। एनएफएस हेर्नुहोस्, 2000 किता सेलर छ। खै त सेलर देखाउनु पर्यो नि, तर 80 रुपियाँ घटेको छ होइन। बेच्नेले दुःख चाहिँ पक्कै पाउँछ साथीहरू।
अब फाइनेन्समा बुल ल्याउनु पऱ्यो कि सर, अनि सबै सेक्टर माथि आउँछन् कि सबै आउँछन्।
सबै सेक्टरको ठेक्का नलिउँ।
फाइनेन्समा ल्याऊँ अनि सबैको अनि यता आउँछन् कि सर, सब प्यानिक भएको छन् अहिले।
आफ्नो।
फाइनान्स मात्रै 1200 पोइन्ट घटिसक्यो, अब त फर्किनुपर्छ।
हो, सही कुरा हो।
फाइनेन्समा दसैँ अगाडि केही देख्न सकिन्छ त दाइ अलिकति?
ए सब घटेछ सब
आजै देख्न सकिन्छ नि साथीहरू, किन चिन्ता लिनु।
अरूमा देख्न सकिन्न, फाइनेन्समा चाहिँ तपाईँहरूले अवश्य देख्नुहुन्छ।
आजै देख्न सकिन्छ।
सर, फाइनेन्समा देख्न सक्ने हो कि स्पेसल स्टकमा मात्र फाइनेन्स हो?
दिपेन्द्र सरले भनेको त एक हप्ता भइसक्यो भनेको।
के भन्नुभयो हजुर?
हजुरले फर्किन्छ बढ्छ भनेको त एक हप्ता भइसक्यो भनेको।
फाइनेन्समै ताण्डव देखिएला कि कुनै स्पेसल स्टकमा देखिएला सर?
फाइनेन्समा पनि देखिन्छ, स्पेसिफिक स्टकको त ताण्डव सुरु भइ नै सक्यो जस्तो लाग्छ।
दिपेन सर, के अरे यो हाम्रो त्यो न्युजमा आएछ सेतोपाटीमा भर्खरै 5 मिनटमा।
के आछ?
सेतोपाटी आएछ, सेयर लगानीकर्ता अग्रवालले रकम नतिरेको भन्दै ब्रोकरले हाले उजुरी भन्ने आएछ सर, 5 मिनट भर्खरै सिआइबी।
ठिक छ। कसैले फोन यो सेतो रातो पार्टीहरू यस्तो फोनै गर्दैन।
चोर पार्टी हुन्छ सर।
ल ठिक छ।
यिनलाई त रामधुलाई गर्नुपर्ने भयो सर, जो चोर उसकै ठुलो सर। यिनलाई त अलि भएन सर, बदमासीको पनि अलि हद हुन्छ नि, पैसा पनि नतिर्ने उल्टो त्यो गऱ्यो भन्ने।
गर्छौँ गर्छौँ, समय आइसक्यो।
रामधुलाई नि केलाई गर्ने भनेको यहाँ स्टकलाई गर्ने कि ब्रोकरलाई गर्ने कि?
समय नराम्रो हुँदा यस्तै हो के साथीहरू।
पहिला त्यो स्टकबाट सरले पैसा ल्याउनु पर्यो, अनि पैसा आइसकेपछि त स्टकको धुलाई त त्यत्तिकै भइहाल्छ नि, पहिला पैसा चाहियो।
एनएफएसमा आज उथुल पुथुलै हुने हो त।
किरण सर, हिम्मत चाहिँ सकिनुहुन्न है सर।
मार्केट त राम्रै गयो त आज त। 47 पोइन्टले माइनस भएछ। यो हल्का साइडवेज बसिरह मार्केटमा, अब धेरै न्युजहरू आइदियो। यो राजनीतिक न्युजदेखि के के हो के के हो।
त्यो एनएफएस कति बेला 1404.9 पुगेको रहेछ डे हाई। बिहानै हो कि दिउँसो हो कि कति बेला गएको थियो, कसैलाई याद छ? म त ख्यालै गरेर रहेछ। आइएनजीलाई थाहा छ? 1404.9 day high.
आधी घन्टा अगाडि गएको सर।
हजुर, अघि फ्लोर खाली भएको थियो। टपमा बायर छ, सरी सेलर छ।
साथीहरू, मेरो जवाफ सिप्ला सिक्युरिटिजलाई नेप्सेमा दर्ता गरेको चिठी मैले यो माथि लिङ्क पेजमा हालिदिएको छु, जसलाई हेर्नु छ हेर्दा हुन्छ। र सेतो पार्टीले राखेको पनि कसैले केही दिएको भरमा केही लेख्नुपर्ने जरुरी हुन्न है।
हजुर, thank you sir. अघि साथीहरूले धेरै जिज्ञासा राख्नु भएको थियो, त्यो बारेमा कसैलाई पनि जानकारी लिन चाहनुहुन्छ भने सरले माथि लिङ्क राखिदिनु भएको छ, यसमा खोलेर चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरूलाई।
त्यहाँ दिपेन्द्र अग्रवालको पेजमा चाहिँ यस्ता बदमास ब्रोकरहरूले यो देशमा कारोबार गर्न पाइरहेको छ भने कुनै पनि लगानीकर्ताको पैसा सुरक्षित छैन है भनेर छ, दुई पानाको छ। त्यहाँ गएर पढ्नुभयो भने क्लियर हुन्छ है कुरा।
यो मार्केट घटाउनलाई प्रपञ्च गरेर के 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 न्युज निकालेर चाहिँ यो गरे जस्तो लाग्छ मलाई त। अब त्यसको जवाफ आइसकेको छ, सबैजनाले पढ्नुहोला।
हो। हो, मार्केट घटाउन लाग्यो, अब हरियो बनाउनु पर्छ दिपेन्द्र सर, अब सबै लागेर।
गोमा म्याम आज धेरै हराउनु भयो नि, कता बिजी हुनुहुन्थ्यो कि?
आज मेरो यहाँ हजुरबा एकदम बिरामी हुनुहुन्छ, अनि त्यही भएर म अलिकति बिजी भएँ। अलिकति सुन्न त मैले सुनि नै रहेको छु, बोल्न अलिकति नपाएको हो।
ए हजुर, हस् हस्।
ए हजुरबा भन्ने कुरा छ मेरो इम्प्लोयर। कहिलेका हस्पिटलमा होइन्छ, कहिले यस्तै यस्तै हुन्छ, कहिलेकाहीँ चाहिँ मेरो त्यस्तै पर्छ है। म यहीँ छु अहिले नि, धेरै बोल्न अलिकति मिल्दैन। म चाहिँ अफ गरेर सुनि नै राख्छु है, यहाँ मसँगै छु।
हस् हस्, हुन्छ म्याम, हुन्छ।
हस्, thank you.
झन्डा देखाउँदा ब्याल भन्ने, हरियोले ठिक छ भन्ने, ठिक छ भन्ने हजुर। अब ठिक छ भन्ने के भन्ने त, रोएर भएन, कराएर भएन हजुर।
के छ, राम्रैको लागि हुन्छ सर, राम्रैको लागि हुन्छ।
जिन्दगी चल्न त चलेको नि।
ठिक छ भन्ने। अनि जिन्दगी चल्न त चलेको छ, कुनै छैन।
दसैँ कहिले सकिएला जस्तो भएको छ लक्ष्मी सर? दसैँ छिट्टै सकिए हुन्थ्यो।
हो, माधव सरले पनि यही भन्नु हो, मैले पनि यही हो सर मेरो कुरा नि। जसै जसै छिटै सकियोस्, यो दसैँ छिटै सकियोस्, आनन्द हुन्थ्यो कि।
दसैँ सकिहाल्छ नि, 26 गते त हो, 27 गते त सकियो नि।
यो केही होइन।
मात्र 20 25 25 दिन बाँकी छ सर।
दसैँ तिहार यो बाहना हो सरहरू यो।
मैले त गिन्ती गरेको छु, 25 दिन। अब 25 दिनपछि त हाम्रो पालो हो भन्ने छु मैले।
ए सर, दसैँ तिहारको अब यो के भन्ने, अब कसलाई भन्नु के भन्नु, बजारको तालमाल यस्तो भयो यार। भित्र बस्दा पनि खलखल पसिना आइरहेछ, के गर्ने त अब।
बाहिर घामले पोल्या छ, भित्र मनले पोल्या छ, के गर्ने भने जस्तो हो सर।
अनि महाराज कता हिँड्नुभयो? म आएको देखेर मलाई यहाँ जिम्मा लाएर हिँड्नु भएको कि के हो खासमा? के छ हल्ली खल्ली यार, यस्ता दिन आउँछन् भनेर तपाईँहरूको दिमागमा थियो कि थिएन भन्नुहोस् सरहरू?
के हो के हो?
आजको दिनहरूको तपाईँहरू अनुमान गर्नुभएको थियो?
यो कसको थियो भने सर? सर अब 2600 पुगेको 500 झर्छ अनि कसको थियो सर?
भन्नु, जनता जान्न चाहन्छ।
यो दिन आउँछ भन्ने मलाई चाहिँ थाहा थियो है सर।
कसको थियो होला र?
मलाई चाहिँ थाहा थियो, तर थाहा भएर पनि आफू पनि स्टक होल्डमै बसेको हो।
हो। थाहा भएर पनि डल्लो पर्यो।
अब
अबका दिन भनौँ त खै सर, ल
डरिहाल्छ नि सर, सेयर
होइन,
ल ठ्याक्कै ठ्याक्कै अबका दिन भनौँ सर।
बजारमा छिर्ने मान्छे सब 100मा 100 कहाँ निक्लिन सक्छ र तपाईँको बजारमा त।
होइन, अब कुरा एउटा अब भनौँ न भन्न खोजेँ, अब ग्यारेन्टी त कसले देला र मार्केटमा? अबका दिन कस्तो मनमा लागेको छ?
यो उसले हाम्रो नेपाल
मनमा लागेको कुरो यहाँ हाम्रो मोडमा बस्ने साथीहरूलाई सबैलाई थाहा भएको कुरो हो कि अब कस्तो छ के हुन्छ भन्ने कुरो सबैलाई थाहा छ।
हाम्रो मार्केट
तर कुनै कुरा भन्न नसक्ने अवस्था नि हुनसक्छ, कसैलाई चित्त पनि नबुझ्न सक्छ। त्यो ट्याक्क ट्याक्क आफैले यसो अनुमान लाउने हो कि सरहरू।
होइन हौ सर, होइन, मोडमा बस्दैमा कहाँ सबै कुरा थाहा हुन्छ र? त्यो लक्ष्मी सरलाई थाहा हुन्छ कुरो अलिअलि। लक्ष्मी सर पऱ्यो होला, कतिसम्म आउँछ भनिदिनु पऱ्यो हजुर।
ए आयन सर, आयन सर।
ए हदै घट्यो भनेपछि 2000 आउला, नत्र भनेपछि बुल नै चल्छ सरहरू, आत्तिनु पर्दैन।
आउँदैन आउँदैन, 2000 आउँदैन सर। त्यो चाहिँ एक्सपेक्टै नगर्नुहोस्, 2000 चाहिँ आउँदैन है।
होइन होइन, धेरै आत्तिने, अब आत्तिएर के गर्ने हो सर?
होइन केही
होइन, हाम्रो
हदै आयो भने
अप्सनै छैन नि, कि अलि माथि नै
हाम्रो मार्केट चाहिँ
2000सम्मलाई नि, 2000सम्मलाई नि म फेस गर्न सक्छु भनेर बस्नु पर्यो।
तपाईँको 27 त्यति त आउँदैन सर। तपाईँको
घाटा त खाइएछ
अब
धेरै झरेछ कि
खाइएछ, पसिना आएको छ हाम्रो पनि।
फेस त गर्नै पर्यो नि अब।
तपाईँको त्यति साह्रो त प्यानिक नहुने, त्यो रेन्जमा त आउँदै आउँदैन
सरहरू अनि
किन
बजार।
बजारको अवस्था के छ सरहरू?
यस्तो हो नि सर, 1900 आएकोमा 1800 आएको मार्केट हो अनि 2000 आउँदैन भन्ने के छ र सर? यही मार्केट हो, यही मान्छे हो।
सरहरू तपाईँहरू जिन्दगीमा यति अङ्क उति अङ्कको पछाडि नलाग्नु सरहरू। नेप्से के हुँदैछ? म त आज टिएमएस खोलेको छुइनँ, मेरो ल्यापटप बिग्रिएर मैले टिएमएस पनि खोल्न पाएको छुइनँ आज। के छ सरहरू अवस्था? एकपल्ट अपडेट गराउनुहोस् बजारको।
नेप्से
नेप्से 55 अङ्कले प्लस छ सर।
तपाईँ टिएमएस नखोल्नु
कङ्ग्रेचुलेसन।
नेप्से चाहिँ अहिले दसैँ लागेको भएर पुरै
भएको भए तपाईँ टिएमएस खोल्दा पनि नखोल्नुहोस्। तपाईँ टिएमएस नखोल्नुहोस्, आनन्दले बस्नुहोस् सर।
अहिले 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 दसैँ लागेको भएर पुरै फुल फुलेर पुरै रातै भएको छ।
टिएमएस हो, टिएमएस नखोल्नु है, टिएमएस नखोल्नु, तिहारमा खोल्नु होला, बरु फुलमाला त लाउनु
छैन सर,
हेर्नुहोस्,
पाउनुहुन्छ।
खुलेकै छैन मेरो।
तपाईँले अहिले टिएमएस खोल्नुभयो भने तपाईँ अहिले जति फ्रेस भएर बोल्नु भएको हुन्छ, तपाईँको बोली बन्नु सक्छ। त्यही भएर चुप लाएर चिलमै बस्नु, खोल्ने काम नगर्नुहोस्।
त्यही भएर मैले आज बिहानैदेखि लगइनै गरिनँ सरहरू।
एकदम बेस्ट गर्नुभयो सर, एकदम बेस्ट।
मैले आज लगइनै गरिनँ सरहरू टिएमएस। अब एक दुई दिन नगर्नु पर्यो, यो हप्ता नगरौँ कि क्या हो?
ठिक छ, ठिक छ, राम्रो गर्नुभयो।
तपाईँ अझ दसैँ राम्रोसँग मनाउन चाहनुहुन्छ भने टिएमएस अब दसैँसम्म खोल्दै नखोल्नुहोस्।
यो हाम्रो यो नेप्से चाहिँ खासमा यो नेप्से चाहिँ यो राजनीतिक उथल पुथलले चाहिँ टन्नै परिवर्तन ल्याउँदो रहेछ क्या। यो राजनीति अनेक अनेक भएर पनि यो भयो जस्तो लाग्छ।
होइन सरहरू, त्यो सबै कुरो त्यो तपाईँहरूलाई तपाईँ हामीलाई अब त्यो लाग्न सक्छ होइन, तर वास्तविकता त्यो होइन, वास्तविकता त्यो होइन होइन। तपाईँ हामी सबैजना अब दसैँ खर्च निकाल्छु, दसैँमा पैसा आउँछ भनेर लाग्यौँ भने त्यो कुरो चाहिँ हुँदैन है साथी हो भन्ने कुरो नै हो। अब यो सबै कुरो सबैतिरबाट मिलेर आएको छ कि सर, यतिखेर जम्मैतिरबाट। अब के गर्ने, धैर्य धारण गर्नु सिवाय अरू हामीसँग के छ र अहिले उपाय? कि अब किनेर अब म इन्भेस्ट गर्छु भन्ने, कि अब बेचेर हिँड्ने, कि अब होल्ड गरेर बस्ने, यति तिनवटा बाटा खान हामीसँग होइन। आफूलाई आफ्नो परिस्थिति के छ सुइटेबल, आफ्नो परिस्थिति अनुसार काम गर्नु होइन।
भगवान्ले धैर्य धारण गर्ने शक्ति प्रदान गरिदिनु भयो कि भयो नि।
आज हाम्रो गुमा दिदी कहाँ जानुभएछ?
यतै हुनुहुन्छ, उहाँको फ्यामिलीलाई अलिकति सन्चो छैन भनेर बोल्न मिल्दैन भन्दै हुनुहुन्थ्यो।
माधव सर, एउटा क्वेसन सोधौँ है हजुरलाई।
अब एउटा कुरो मलाई अलिकति इन्ट्रेस्टिङ सुन्नु है, मलाई अलिकति इन्ट्रेस्टिङ लागेको कुरो, अलिकति म डाउट भएको कुरो के छ भने महाराजको हाउस खोल्दा 1200-1500 मान्छे त बसिरहेका हुन्छन्।
हुन्छ भन्नु।
अब उहाँहरूलाई यो बाहेक अन्त हाउस देखाउँदैन कि अरू हाउसमा पनि कहिलेकाहीँ त राम्रै कुराहरू भए हुन्छन्, अरू हाउसहरूमा त्यति आएको देख्दिनँ मान्छेहरू, यो 1000-1500 मान्छे भेला भएको देख्दिनन्। त्यो कुरो के हो? यो हाउसमा आउने साथीहरूको अरू हाउस देखाउँदैन कि, या त अब महाराजको हाउसमा मात्रै आउने अरू हाउसमा चाहिँ नआउने कुरो हो कि उहाँहरूको? त्यो कुरो चाहिँ म अलिक बुझेको छुइनँ। अब यो हाउसमा आउने मान्छे त अरू हाउसतिर
होइन, देखाउनुलाई देखाउँछ सर, मेरोमा नि खै देखाउँछ, सबैकोमा देखाउँछ जस्तो लाग्छ। अब जे होस् एउटा केही न केही भएरै यहाँ बस्नुहुन्छ होला जस्तो लाग्छ है सर मलाई त।
म चाहिँ खासै अब मेरो चाहिँ त्यस्तो केही छैन, म जता पनि जान्छु आउँछु बोल्छु होइन। म सबै हाउसतिर बोल्ने मान्छे प्रायः। मेरो चाहिँ त्यस्तो कतै पानी बार्ने हो भने पानी बार बार भन्छन् नि, यता चल्ने उता नचल्ने भन्ने कुरो छैन, जम्मैतिर आउने गफ दिने मान्छे हो म। सबैतिर प्रायः साथीहरूले अब क्लब हाउस हुनेले त क्लब हाउसमा सुन्नु, क्लब हाउसमा आउने मान्छे त क्लब हाउसमा आउने मान्छे 99% मान्छेले त मलाई प्रायः जसोले चिन्नु नै हुन्छ होइन।
होइन, अब सबैलाई सबै हाउस ठिक छ, तर अब कसलाई कुन हाउस मनपर्छ भनेर त्यो चाहिँ होला।
क्लब हाउस बाहिर पनि केही युट्युबहरूमा सुन्नु हुँदो रहेछ, लाइभ सुन्ने साथीहरूले पनि चिन्नु हुँदो रहेछ भन्ने कुरो थाहा पाएँ मैले, थाहा पाउनु चाहिँ होइन। ठिकै छ त, के गर्ने त।
हो, लक्ष्मी दाई ठुलै गफाडी हो, इन्भाइटेड। नेप्से आऊ माथि आऊ। आज हामी आज अब महाराज
अँ, लक्ष्मी दाई यस्तो हुन्छ यार भन्ने थियो नि, यस्तो तालले हुन्छ यार भन्ने थियो नि, हो त्यस्तै भन्नुपर्ने जस्तो भइसक्यो यार। यस्तो तालले हुन्छ, कस्तो झरेको यार, थेत। के भन्ने यार, अब हाँस्नु बाहेक केही छैन, मन पिरो बनाएर। गोमा दिदीले हिजो भन्नुहुन्छ अचार भइसक्यो हाम्रो, जति किने नि
टेक्निकल कहाँ गयो भनेको हो मैले त।
भाइ।
सब किता अचार भइसक्यो भन्नु नि।
म त्यो टेक्निकल खोजिरहेको छु, टेक्निकलवाला मान्छे किन आउनुहुन्न भने यो क्लब हाउसमा।
त्यस्तै भइरहेको। खै खै धर्का हेर्नेहरू कता गइसक्यो।
म सबभन्दा धर्केहरूले भनेको यहाँ चाहिँ यो म रोल्पादेखि चाहिँ सुनिराखेको छु। म एकपटक त्यो धर्केलाई एकचोटि उहाँले भनेको कुरा सुन्न पाउँदाखेरि अलि आनन्द हुन्थ्यो कि जस्तो लागिराखेको छ।
धर्केहरूको हाउस खुल्छ त सर, त्यता जानुभयो भने बिहान बेलुकातिर तपाईँ त्यता पनि सुन्न पाइहाल्नुहुन्छ नि।
यस्तो नचाहिने कुराहरू बकमफुसे गरेर पनि चाहिँ कहिले हुन्छ र सर?
अनि यो धर्का त यिनले फेरि यो के भन्छन् हाम्रो त 2250 60को अङ्क त्यो ऊ तोडेर माथि जाँदा यिनले धर्का तानेन नि त फेरि। अहिले तान्नु, अहिले नि तान्दैनन् फेरि। अब तान्नु नि फेरि यार।
पच्चिस सय 2550, 2550 भनेर कराए धेरै।
अझ अस्ति त अझ हिजो 2500 बगैँचा पुग्छ भन्थे अझ। खोइ त माथि गएर बात पऱ्यो।
अनि तिनले भनेको ठाउँमा आइपुग्यो त के भयो? आइपुग्यो के भयो के भयो?
होइन सर, अब त 2480 भन्न थालेको छ, धर्का सर्यो है, धर्का सर्यो फेरि 2480 भन्न थालेको छ फेरि।
म त त्यति म चाहिँ यहाँ सुन्नुहोस् है, क्लियर कुरा, म कसैको पनि त्यो टेक्निकल एनालाइसिसहरू चाहिँ म त्यो युट्युबतिर खासै सुन्दिनँ हेर्नु, 99% सुन्दिनँ। कहिलेकाहीँ यो चौधरीको भिडियो आउँछ, उनले चाहिँ फन्डामेन्टल कुराहरू पनि गर्ने भएको भएर चौधरीको भिडियोहरू चाहिँ हेर्छु म। हेर्नुहोस्, चौधरी समथिङ चौधरीको भिडियो आउँछ शुक्रबार शनिबार युट्युब के अरे फेसबुकतिर, त्यो भिडियो चाहिँ हेर्छु होइन। म त्यो यति अङ्क यति उति भन्ने कुरामा चाहिँ म जाँदिनँ हेर्नुहोस्, कुरो क्लियर छ। अब बजारमा म इन्डिकेटर, I love indicator, मलाई त इन्डिकेटर यस्तो मजा लाग्छ नि। इन्डिकेटरहरूले चाहिँ मान्छेहरू ल्यागिङ हुन्छ, केटाकेटीले हेर्ने हो इन्डिकेटर भन्छन् होइन। मलाई त्यो अब ठुलो धेरै एक्सपर्ट बन्नु छैन क्या, धर्का तान्नु पनि छैन। I love indicator, इन्डिकेटरहरूले talk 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 ठ्याक मजा लाग्छ। ल
हाम्रो सर पूर्वको एकजना सुभाष चन्द्र भट्टराई सर हुनुहुन्छ नि, उहाँ पनि पुरानो विज्ञ हो। अहिले त पुरै पढाउँदै हिँड्नु भएको छ। उहाँको अहिले यो मार्केटमा पैसा झरिरहेको छैन कि कस्तो खालको पढाउँदै हिँड्नु भएको।
यो विज्ञ सिज्ञ होइन साथी हो, कमान्डर खै हाम्रो कमान्डर?
अब ठिकै छ। म अब यो हाउसमा त म त्यति धेरै आउँदैन थिएँ, अब दिपेन्द्र सरले आउने बस्ने चलाउने गर्नुहुन्छ। अब यसो यहाँ आज धेरै सुनसान भएको भएर यसो साथीहरूले तानिहाल्नुभयो, फेरि मलाई ठुलो पल्टिन मन लाग्दैन है, ठुलो पल्टिन मन लाग्दैन।
जिएफसिएल त नेगेटिभमा किन्ने मान्छे भएन आज, किन हो?
यहाँ
ठुलो ठुलो पल्टिन त हुन्न है, ठुलो पल्टिन हुन्न, ठुलो पल्टिन राम्रो होइन नि।
इन्भिटेसन मलाई यहाँ मैले हात उठाउनुभन्दा पनि साथीभाइहरूले लक्ष्मी दाई पनि आएर दुई चार कुरा बोलिदिनु भनेर इन्भिटेसन गर्नुभएको हुनाले म आएर यसो साथीभाइहरूलाई दुई चार कुरा बोलिदिएको हो होइन। अब
जिएफसिएलले त सर्किट हानेर जेरो भएर बसेछ।
त्यो के हो जिएफसिएल भनेको? गुहेश्वरी मर्चेन्ट?
सर्किट हानेर एउटा सर्किट हान्ने जिएफसिएल पनि छ कि आज।
जिएफसिएल भने फाइनेन्स हो।
ए सर, नाटक
हजुर हजुर।
ए ए सर, तपाईँ दसैँ नमनाउनुहोस् न यार अहिले।
नगरौँ न बेसी।
ए लक्ष्मी सर, तपाईँ कुन देशबाट आउनुभएको सर?
जस्तो कि खुसियाली हुनुभएको छ, हामी यहाँ किन्नेलाई चाहिँ के।
तपाईँले कस्तो क्वेसन गर्नुभएको त? जिएफसिल भनेको के हो रे? अब नेप्सेमा सेयर बजार कारोबार गर्नुहुन्छ त्यो थाहा छैन?
म त्यस्तो रेगुलर कारोबार गर्दिनँ के सर, म एउटा टाइम फ्रेममा काम गर्ने मान्छे हो होइन। तपाईँले रेगुलर सुन्नुभएको छ भने अब म आज टिएमएसै त खुल्या छैन भनिरहेको छु।
साथीहरूको मार्केट के हो गयो त साथी
भन्ने मान्छे भएन है निकाल्नु।
अनि हेर्नु, मैले सबैलाई जुन सेक्टरमा जहाँ मन लाग्छ मैले कसैको विरोध पनि गर्दिनँ, कसैलाई सपोर्ट गरेर बोकेर पनि हिँड्दिनँ। म फाइनेन्समा आइडिया छैन मलाई भनेर मैले हरेक ठाउँमा भनेको छु सर। म अब त्यो कुरामा चाहिँ खासै मेरो पछाडि हात धोएर
विरोध भनेर ततर मम गर्नुपर्छ।
मेरो पछाडि हात धोएर नलाग्नुहोस्। फाइनेन्समा चाहिँ मलाई आइडिया छैन भनेर मैले सोधेका साथीभाइहरूलाई मैले त्यो कुरो पनि भनिदिइरहेको छु होइन।
तपाईँको पछाडि कोही हात
मेरो
तिमीलाई फाइनेन्समा आइडिया छ भने यहाँ किन भुक्न आएछौ त लक्ष्मी?
धोएर लाग्दैन।
जहाँ भुकिरहेको छौ त्यहीँ गएर भुक्न जाऊ न।
हो हो।
किन न्यु खोजिरहेको छौ?
गाली गर्दै त्यही त।
यहाँ रमाउन आएको हो, रमाउन आएको होइन।
तिमीलाई के त्यो महाराजा महाराज हो? को हो र तिमी?
गाला गाला फुट्ने गरी नभन
यता आएर भुकिरहेको छौ। म यो भनेको तिमीलाई तपाईँ।
अचम्म छ। मेरो त भइहाल्यो त।
ददरमा बसिरहेको छ।
बोले कि जिएफसिएल भनेको के हो रे?
त्यति धेरै चाहिँ मान्छेलाई चाहिँ डाउन गराएर बोल्ने नि त ठिक होइन नि।
पुरै आँडै।
फाइनेन्सको सब थाहा छ भने।
होइन होइन, नेगेटिभ नलिउ न, उहाँलाई थाहा नभए नि त हुनसक्छ नि।
आँडै कुरा गर्छन्।
धेरै स्टकहरू छन्,
थाहा नभए मेरो
तल झरौँ न, तल झरौँ।
त्यो हिसाबले स्टकको त्यो कोड थाहा भएन होला, त्यो त मान्न सक्यो। त्यो नेगेटिभतिर नजाउँ न, के भएर।
त्यत्रो पढे लेखेको मान्छे मेरो सेयरमा गएर हेर्न सकिन्छ त के हो कसो हो भनेर? सकिन्न। आजभोलि इन्टरनेटको जमानामा एक सेकेन्डमा स्क्रिप्टको नाम सबै सबै कोडिङ देखाउँछ।
ती आइमाईलाई तल झारौँ त, ती आइमाईलाई तल झारौँ।
यस्तो मान्छेलाई इन्ट्री दिन हुन्न कि सरहरू? यो यस्तो यो थोत्रे मान्छेहरू, यो मान्छे त अरू क्लब हाउसमा गएर नि यस्तै यस्तै हो।
हेलो किरण सर, सुन्नु भएको छ?
हजुर हजुर, भन्नु न।
एउटा क्वेसन राखेँ अहिले माधव सरलाई सोध्छु भने उहाँ गइसक्नु भएको छ। तपाईँको आफ्नो विचारमा एभरेज कि एभरेज गर्नु ठिक कि स्टप लस गरेर चाहिँ फेरि लोमा आएर किन्नु ठिक, के भन्नुहुन्छ यो विषयमा?
मेरो विचार र तपाईँको विचार नमिल्न सक्छ कि सर।
होइन होइन, मिल्दैन, बुझ्न खोजे मैले हजुरको विचार चाहिँ कस्तो छ, कसरी खेल्नुहुन्छ भनेर बुझ्न खोजे हो। त्यो त विचार त मिल्दै मिल्दैन नि। म के गर्छु, हजुर के गर्नुहुन्छ, हजुरको विचार चाहिँ बुझ्न खोजेको।
उम्, बेलुकाको सेसनमा कुरा गरौँला, दिपेन दाईसँगै सोध्नु, विज्ञ हुनुहुन्छ।
हुन्छ सर।
अब त्यो लोमा जान्छ भन्ने कन्फर्म भयो त लोमा गएर किन्न ठिक हो, नत्र त एभरेजिङै ठिक भयो नि। अनि स्टप लस गरेर बेचेपछि माथि गइदियो भने त अनि तनाव भइगयो नि फेरि।
यो व्यक्ति पछि फरक हुन्छ कि निर्णय गर्ने। कसैले स्टप लस हानिहाल्छ, कोही चाहिँ एभरेजिङ गर्दै जान्छ। आफूलाई आफ्नो स्टकप्रति कति कन्फिडेन्स छ त्यसमा पनि भर पर्छ।
एभरेज गर्ने पैसा छैन भने स्टप लस गर्न ठिक भयो नि, त्यो पनि हो।
हो, सही कुरा। पैसा छैन भने त अरू विकल्पै भएन। एभरेज गर्ने पैसा छैन भने त कि होल्ड गरेर जहाँ आउँछ जान्छ बस्नु पऱ्यो, कि स्टप लस हानिदिनु पऱ्यो।
आज फाइनेन्स मात्रै धेरै नेगेटिभ किन हान्यो? अलिकति गम्भीर भयो कुरो यार।
आरएलएफएल सिएफसी के अरे एसएफएफ एफएस एसएफसिएल।
जिएफसिएलमा त बाह्रै जिरो छ त सरहरू।
जिएफसिएल त त्यो नेगेटिभ सर्किट लगाएर बसेको क्या अब।
एसआइएफसी पनि गयो सर।
यो 20 नम्बर ब्रोकरले के निकालेको हो यो कारोबार रोक्का गरी सहयोग सम्बन्ध भन्ने त्यही भएर। यसो बुझाउनु हो सरहरूले।
उता उहाँ कसले के गर्यो भर भन्दैछन् उहाँ अर्कोपट्टि।
होइन, लक्ष्मी सर एउटा सम्मानित व्यक्ति हो, रेस्पेक्टेड पर्सन हो, त्यो आफ्नो ठाउँमा छ। तर आएर यो स्टक भनेको फाइनेन्स हो कि के हो मलाई थाहा छैन, त्यतिसम्म चाहिँ नबोल्नु पर्ने हो। मैले पनि त्यति अपेक्षा गरेको थिइनँ र एउटा विज्ञ मान्छु।
होइन, बरु यो जिएफसिएल भन्ने कुन कम्पनी हो भनेको भए नि हुन्थ्यो।
कुन कम्पनी भने त्यसमा त फाइनेन्स हो कि ब्याङ्क हो कि हाइड्रो हो कि के हो भनेर त्यो लेभलमा चाहिँ नबोल्नु पर्ने हो कि।
के हो भन्ने यार।
अब मान्छे
त्यही त कुरा गरे नि सर, अब स्टक मार्केटमा काम गर्ने मान्छेलाई त्यति थाहा हुन्न।
आएपछि म पनि सुन्छु होइन, उहाँको कुरा एकदम विज्ञ पनि लाग्छ, राम्रै लाग्छ। तर आज यहाँ आएर त्यसरी किन बोल्नुभयो त्यो चाहिँ म पनि बुझिनँ कि त्यो लेभलमा चाहिँ नबोल्नु पर्ने हो।
अब जो कोहीले अब जिएफसिएल एनएफ एनपिटी सिपिटी सिएल के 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 भन्ला, ठ्याक्क त्यहाँ सर्च गरेर त आइहाल्छ नि सर। अब तपाईँ अन्त सर्च गर्ने त होइन, कुनै एउटा एप्समा सर्च गर्ने छ नि त, ट्याक्क सर्च गरेपछि ए कम्पनी रहेछ भन्ने नि त हुन्छ नि। अब अर्कै खालको त्यही भएर सरले गाली गरेर पठाइदिनु कि।
खुसी खुसीको चरम वृद्धि भएको सर त्यो आफू नि स्टक नभएको त्यो भइसकेपछि खुसीको चरम वृद्धि माथि चाहिँ उठेर बोलेको कुरा हो त्यो, खुसियालीमा बोलेको कुरा।
हुन त आज हाम्रो फाइनेन्स पनि सबै नै नेगेटिभ सर्किट जस्तै भयो।
त्यसैले खुसी मनाउन आएका हुन्।
त्यो त्यही हो सर, अरू केही होइन। यिनीहरूले खुसी मनाएको भने केही फरक पर्दैन सर। अब हामीले अब आउँछ हाम्रो पनि दिन, हामीले देखाउनुपर्छ ताण्डव। यिनीहरूलाई थाहा छैन सर, हाम्रो यो अरू ग्रुपमा यति धेरै क्लब हाउसमा यति धेरै मान्छे पनि हुन्नन्। अनि त्यहाँ के भन्छन् फाइनेन्स आर्मी भन्ने कुनै एउटा सन्देश पनि गएको छ, यिनीहरूको कान कानमा पुगेको छ। त्यही कारणले अब आज त हामी त पेनिक जस्तो भएका छौँ। त्यही भएर नि यिनीहरू यहाँ रोइलो गर्न आएका हुन् कि हामीलाई उ गर्न आएका हुन्, उथल पुथल बनाउन आएका हुन्, अरू केही पनि होइन। त्यस्तै लाग्छ है मलाई सर। अब विज्ञ हुने मान्छे जस्तो अलिकति मैले पनि कहिले काहीँ सुनिरहेको हुन्छु, त्यस्तो मान्छे आएर यहाँ उल्टा फुल्टा कुरा गरिरहेको छ यार, अचम्म लाग्ने के। किरण सर, आज त बेलुकी त यसो मिल्छ भने जय सरलाई आग्रह गर्नु होला, आज त बेलुकी जय सरको केही शब्दहरू सुन्नुपर्छ सर, मन अलिकति हल्का हुन्छ। हिजो आउनु भएन।
हुन्छ हुन्छ, पक्कै पनि भइहाल्छ।